फेरि हाम्रो यहाँ चतुर्थ दिनको कार्यक्रम सुरु हुन्छ। तबसम्म बिदा दिनुहोस्। भवतु।
जिज्ञासाहरू, उत्सुकताहरू केही छन् भने हजुरहरूले राखेर आफ्नो त्यो जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ।
ल, उहाँको जिज्ञासा एउटा छ।
गीता बज्राचार्य, एउटा सानो जिज्ञासा लिएर प्रश्न सोध्दैछु हजुरलाई। यो तपाईँले 5 नम्बर भन्नाले पाँचवटा हामीलाई पञ्चशीलको बारेमा सिकाउनु भयो। त्यसमध्ये चाहिँ 5 नम्बरमा हाम्रो सुरामेरय मज्जपमादट्ठाना, सरी, सुरामेरय त्यसमा छ। त्यसमा चाहिँ हाम्रो लत लाग्ने चिजहरू पनि पर्छ कि पर्दैन? लत लाग्ने चिज, लत लाग्ने, बानी पर्ने चिजहरू त्यो पर्छ कि पर्दैन? पर्ने भए चाहिँ त्यसमा मोबाइल, आजकलको चाहिँ मोबाइलहरू पर्छ कि पर्दैन भनेर एडिक्सन, एउटा चिज एडिक्सन।
अब त्यो लत काट्ने चिजहरू तपाईँले त्यो चाहिँ अब प्रयोग गर्दाखेरि त्यसले पनि तपाईँलाई बेहोस पार्छ भने त परिहाल्यो नि। अब त्यो बेहोस त्यही त प्रयोग गर्ने सबै पर्यो नि तपाईँको। अब त्यो नसा जस्तो बनायो भने अब हुन त हामीले चाहिँ यो मोबाइलको र त्यो सुरा त्यो रक्सीहरूमा चाहिँ अलिकति फरक चाहिँ छ। यिनीहरू चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने बित्तिकै तपाईँको शील बिग्रियो होइन, तर यी साधनहरू भनेको चाहिँ तपाईँलाई चाहिँ उपयोगी पनि भएको कारणले यदि तपाईँले त्यसलाई चाहिँ बेहोस बनायो भने चाहिँ त्यो शील बिग्रियो, होइन तपाईँले चाहिँ सदुपयोग भइरहेको छ भने त्यसबाट चाहिँ शील बिग्रिँदैन। र जाँड र रक्सीको कुरामा चाहिँ त्यो खाने बित्तिकै, त्यो प्रयोग गर्ने बित्तिकै तपाईँको गयो, सक्यो। किन भन्दाखेरि त्यो प्रयोग गर्ने बित्तिकै उसले चाहिँ के गर्छ, हामीलाई चाहिँ बेहोसै बनाउँछ। र मोबाइलले बनाउनु नबनाउनु पनि सक्छ, तर बनायो भने चाहिँ त्यो लत भयो भने चाहिँ तपाईँको गयो। त्यही त प्रयोग भनेको त्यो पनि हो।
भन्दै अर्को नि एउटा सानो त्यसैमा अब रक्सीहरू खायो भने खाने बित्तिकै त लाग्दैन नि त, अलि धेरै खायो भने लाग्छ।
ल, ल, अर्को। भएन, त्यो होइन। तर खाने बित्तिकै तपाईँलाई लागिसकेकै हुन्छ, तपाईँलाई चाहिँ लागेर तपाईँलाई पुरै धर्मल्यायो धर्मल्याएन त्यो अर्कै कुरा हो। तर त्यो रक्सी तपाईँको शरीरमा जाने बित्तिकै तपाईँलाई त्यसले चाहिँ धेरै कुराहरू त्यसले बिगारिसकेको हुन्छ। अब हामी कति क्षमता भएर त्यो बसेको हुन सक्ला होइन, तर त्यो चाहिँ रक्सी त्यो जाँडहरू चाहिँ तपाईँले भित्र जाने बित्तिकै त्यसले गरिसकेकै हुन्छ क्या, तपाईँको नगर्ने भन्ने हुँदै हुँदैन। त्यही भएर चाहिँ त्यो खाँदै नखानु भनेको कारण हो त्यो हो। तर अब हामीले यो चाहिँ अब विज्ञानले होइन एउटा चाहिँ उपलब्धि दिएको चिजहरू चाहिँ अब यसले पनि हामीलाई चाहिँ त्यसरी चाहिँ प्रमाणित नै गराउन त सक्छ। तैपनि हामी चाहिँ यो भनेको उपलब्धि पनि भएको कारणले प्रयोग गर्ने बित्तिकै चाहिँ यसले चाहिँ जान्यो भने त यसले हामीलाई उपलब्धि पनि ल्याउने भएको हुनाले यो प्रयोग गर्ने बित्तिकै त हामी त्यो शीलबाट ऊ भयो भन्ने हुँदैन। तर त्यसमै झुन्डिएर त्यसमै कोही कोही मान्छेहरू बच्चाहरू त्यो गेम खेलेर पुरा सुत्दाखेरि पनि हात चलाएर बसेको हुन्छ, त्यो लत लाग्यो भने त्यसले त बेहोस बनायो नि त, ल सुत्दाखेरि पनि त उसलाई शान्ति छैन, त्यो भएर चाहिँ हुन्छ। तर रक्सी र त्यसो खायो भने चाहिँ अब तपाईँहरूले भने जस्तो समाजमा त चल्छ, उहाँले भने जस्तो अलिकति पनि भतिजा पनि अलिकति खायो त हो नि, त्यो लाग्दै लाग्दैन, त्यो भयो भने त हुन्छ। तर भिक्षुहरूको हाम्रो ठाउँमा बसेर भन्ने हो भने यो खाँदै नखाउँ भन्नुपर्छ हामीले चाहिँ। अब त्यो कसरी खाने के गर्ने त्यो चाहिँ तपाईँहरूकै जिम्मा होइन। म चाहिँ अब अलिकति खाने नलाग्ने गरी खाउँला भनेर भन्ने हो भने तर भिक्षुहरूले नलाग्ने भयो भने त खानु हुन्छ भन्न मिल्दैन तपाईँको चाहिँ। भिक्षुहरूको त्यो धर्म भएन नि त्यो होइन। र भिक्षुहरूको कर्तव्य भनेको चाहिँ त्यसले चाहिँ तपाईँले चाहिँ भित्र त उसले केही न केही गरिसकेकै हुन्छ, पिउने बित्तिकै जिब्रोबाटै गरिसकेको हुन्छ, अब भित्रभित्र गयो भने त त्यो भइहाल्छ। त्यसैले चाहिँ भिक्षुहरूको शीलको नियमले चाहिँ अलिकति लाग्ने नलाग्ने कुरा होइन, तपाईँले पिउनै नपिउनु, छुँदै नछुनु, नाम त लिनुहुन्न। अब तपाईँको हाम्रो उसमा होइन भनेपछि त्यो पिउने अलिकति पिउने नलागिकन पिउने भन्ने हुँदैन। ल उहाँको
यो मांसाहार हुन्छ नि, मासु खानाले हत्या हिंसा हुन्छ कि भन्ने?
मासु खाने बित्तिकै हत्या हिंसा हुँदैन।
अनि हामी बिहारमा आउँछ।
अब त्यो कुरा पनि धेरै गम्भीर कुरा हो। अहिले यो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो मासु नत्र हत्या हिंसा कसरी मासु आउँछ भन्ने होला।
मासु बिहारमा
तपाईँको आशय त्यही हो कि?
हामी बिहारमा आउँछौँ, तैपनि मासु खान्छौँ भन्तेहरू भन्तेज्यूहरू चाहिँ हत्या हिंसा गर्नु हुँदैन भन्नुहुन्छ। हामी फेरि मासु खाइन्छ कि होइन, तर पनि बिहारमा आउँछौँ, उहाँहरूको उपदेश सुन्छौँ। अनि यो कस्तो खालको भन्नाले यस्तो यो हामीले धर्म के अरे यो शील पालना गरेको हो कि होइन, केही सोध्न चाहन्छु।
यो चाहिँ अलिकति विनयमा छिरेर तपाईँलाई बुझाउनुपर्छ है। अब यसमा धेरै टाइम लाग्छ, म सरसर्ती मात्रै बुझाइदिन्छु है। अब तपाईँहरूले भन्नुभयो मासु खाने बित्तिकै हत्या हिंसा हुन्छ कि हुँदैन? त्यो हुँदैन फेरि, होइन। अब किन हुँदैन भन्ने कुरा अब यो विषयमा चाहिँ धेरै भिक्षुहरूले मासु खान्छ भन्छ होइन। यो पनि अलिकति हाम्रो नेपालमा त त्यो परिवेशले चाहिँ मासु खाने भन्तेहरू भनेपछि अलिकति अर्कै किसिमले हेर्छ। तर म चाहिँ शाकाहारी नै हुँ, प्योर शाकाहारी, प्रोटिन नखाने भिक्षु चाहिँ हो। तर यो मानेमा भिक्षुहरूले मासु खानु हुँदैन भन्ने पक्षमा चाहिँ होइन म। किन भन्दाखेरि यो भगवान् बुद्धले नै भन्नुभएको छैन होइन। किन भन्नुभएको छैन भन्दाखेरि अब जस्तै मासु खाने बित्तिकै हत्या हिंसा हुँदैन भन्ने भने नि त सिधा होइन। तपाईँको त्यति बेला तपाईँको चाहिँ भिक्षुहरूले मासु खाने, त्यो खाने, ऊ खाने भनेर जस्तै भगवान् बुद्धले आफ्नो पात्रमा जे प्राप्त भयो त्यो खाने प्रव्रजितहरूको यो धर्म हो। र भिक्षुहरूले खाँदाखेरि पात्रमा झरेको चिज मासु झऱ्यो कि भात झऱ्यो कि होइन, यो झऱ्यो कि त्यो झऱ्यो, उसले वास्ता गर्दैन त। चाहिँ अन्न पानी मात्रै छानेर तपाईँको पात्रमा भिक्षुहरूले मुछेर खान्छ क्या, यो स्वाद त्यो स्वाद पनि थाहा छैन उसलाई, त्यो सबै मुछेर उसले खान्छ होइन। अनि मासु त्यसमा आयो भने त्यो त हत्या गरेकै होला नि भन्ने भन्नु होला, तर हत्या नगरेको पनि मासु पाइन्छ। कसरी त भन्दाखेरि पहिला पहिला जमानामा तपाईँहरूले पनि गर्नुभयो होला, म तपाईँहरूलाई उपमा मात्रै दिएको, यो विषयमा धेरै बहस छ। जति त्यति बेला चाहिँ तपाईँको कस्तो हुन्थ्यो त भन्दाखेरि पशुपन्छीहरू चराउन लान्छ नि, जस्तै पहाडमा, भिरमा, त्यसमा। अनि त्यो मान्छेहरूले चाहिँ कहिलेकाहीँ त्यो पशुहरू त्यो खस्छ क्या, खसेर मर्छ क्या। त्यो न कसैले मारेको हो न कसैले उसलाई चाहिँ हत्या गरेको हो होइन, त्यो चाहिँ मर्यो। अनि त्यहाँको मान्छेहरूले के सोच्छ, यो त मर्यो, अब यो चाहिँ यो प्राणी चाहिँ उसले के सोच्छ त, यो त अब आफै मर्यो, यसलाई त अब त्यो यो शरीरलाई चाहिँ पौष्टिक आहारको लागि त खाँदा के फरक पर्छ भनेर त्यति बेलाका मान्छेहरूले खान्थ्यो। किन भन्दाखेरि उनीहरूको श्रद्धाले दिएको, उपासक उपासिकाहरूको श्रद्धाले जिउने हो हामी भिक्षुहरू भनेको। जति उपासक उपासिकाहरूलाई श्रद्धा वृद्धि गर्न सक्यो भिक्षुहरूको जीवन त्यति सजिलो हुन्छ। भिक्षुहरूको जीवन त्यति सजिलो भयो भने उनले धर्म पनि त्यत्तिकै सजिलै प्रचार गर्छ र शासन पनि टिकिन्छ होइन। त्यही भएर चाहिँ त्यो प्राप्त भएको मासु त उसले सेवन गर्न पायो। यद्यपि उसले सेवन गर्दाखेरि मैले मासु खाएँ, आलु खाएँ, यो चामल खाएँ त्यो पनि भन्दैन। उसले त तपाईँको चाहिँ अन्न पानी होइन, त्यही भएर पटिसङ्कायो निसो पिण्डपातं पटिसेवामी भनेर भिक्षुहरूले मैले यो जुन आहार खाइरहेको छु मेरो जीविका यापन गर्नको लागि मात्रै हो, रूप रङ्ग राम्रो पार्न यिन तिन होइन यो गर्नको लागि होइन भनेर उसले पहिल्यै त्यो वाचन गरेरै खाएको हुन्छ। भनेर उद्देश्य राखेर मारेको प्राणीको मासु छ भने त्यो भिक्षुले त्यो मासु खाँदैन, खानु पनि भएन। त्यो भगवान् बुद्धकै नियम छ। यस्तो मासुको पनि भोजन गर्ने बेला भइसक्यो। ल ल उहाँ कुरा बाँकी छ हाम्रो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भन्तेज्यूलाई वन्दना।
ल साधु
यो चाहिँ आज यो शीलको कार्यक्रम भएको हुँदाखेरि म यो शीलसँग सम्बन्धित केही कुराहरू भन्तेज्यूलाई चाहिँ राख्न चाहन्छु। यो शीलमा हामीले अहिलेसम्म भन्दै आएको र सुन्दै आएको र ग्रहण गर्दै आएको पञ्चशील, अष्टशील, दशशील र एउटा चाहिँ भिक्षुले र भिक्षुणीले पालन गर्नुपर्ने भिक्षुले 210 र 211 शीलको बारेमा चाहिँ हामीले पढिरहेको, बुझिरहेको, त्यो गरिरहेको छौँ।
प्रातिमोक्ष
तर एउटा महत्त्वपूर्ण शीलको बारेमा जो शरण शील भनेर भन्तेले चाहिँ उल्लेख गर्नुभयो, यो जो त्रिशरण गमन हो, महत्त्वपूर्ण चाहिँ शील यो हो। यो शीलको बारेमा हामीले चाहिँ उल्लेख पनि गर्दैनौँ र यो गर्दा पनि गर्दैनौँ। शरणमा जाने छैन भनेर हामीले शपथ प्रतिबद्धता व्यक्त गर्छौँ सुरुमै हामीले। तर हामी चाहिँ बुद्ध धर्म सङ्घको शरणमा होइन, अब के के को शरणमा जान्छौँ। यो कुरा पनि भन्तेज्यूले अलिकता योको बारेमा पनि अलिकता अझै डिटेलमा बताइदिनु भयो, अझ आभारी रहन्छु। धन्यवाद। भगवती सब।
पहिला शरणशील लिन्छ। त्यही भएर हामीले चाहिँ नि अहं भन्ते तिसरणेन सह पञ्चशीलं, तिसरणेन भनेको तिसरण सहित म पञ्चशील प्रार्थना गर्छु भनेको त्यो चाहिँ त्यसमै तपाईँको त्रिशरण सहितको पञ्चशील लिने। अब त्रिशरण सहितको पञ्चशील मात्रै लिनेहरू पनि छ, तर चाहिँ त्यो पञ्चशील चाहिँ त्यो त्रिशरण सहितको पञ्चशील र त्रिशरण बिनाको पञ्चशीलमा पनि आकाश जमिन फरक छ। तपाईँहरूले पनि घरमा बसेर कहिलेकाहीँ चाहिँ पञ्चशील पालन गरिरहेको मान्छेहरू हुन्छ। उसले चोरी, उसले हत्या हिंसा गर्दैन, चोरी गर्दैन, व्यभिचार पनि गर्दैन, झुटो कुरा पनि बोल्दैन, जाँड रक्सी पनि खाँदैन। उसले पञ्चशील त पालन गरिरहेको छ नि त घरमै बसेर, तर उसले चाहिँ शरणशील चाहिँ लिएको छैन, होइन? गर्दाखेरि पनि महान पुण्य प्राप्त गर्छ, होइन? शील अब बढी जति वृद्धि भएको शीलमा पनि उसले धेरै मद्दत गर्छ। र अर्को चाहिँ तपाईँको ध्यान भावना गर्दाखेरि पनि त्यस्तो शीलले चाहिँ धेरै मद्दत गर्छ। त्यही भएर चाहिँ यो हामीले पञ्चशील लिँदाखेरि नै शरणशील सहित नै भनेको हो त्यो। त्यही भएर तपाईँले प्रार्थना गर भन्छ नि, ल पञ्चशील प्रार्थना गर भनेकै अहं भन्ते तिसरणेन सह, बुद्ध धर्म सङ्घको शरणसहित मलाई पञ्चशील दिनु भनेर भन्छ त्यो। तपाईँहरूले त्यो पाली भाषालाई चाहिँ अलिकति नबुझेकोले त्यो नजानेको पनि हुनसक्छ। म बुद्ध धर्म सङ्घको शरणमा मात्रै जान्छु, अन्य शरणमा जाँदैन भनेको। अब हामी चाहिँ उहाँले भने अघि कुरा आयो होइन, बाहिर गएर हामी के के शरणमा जान्छ जान्छ।
प्रतिबद्ध छु।